सरकारले सुनमा 2% कर र हिरा जवाहरात बहुमूल्य वस्तुमा 13% भ्याट लाउने तयारी गरेसँगै यसअघि देशैभरका सुनचाँदी व्यवसायीहरु सरकारको निर्णयको विरोध गर्दै विभिन्न नारासहित आन्दोलनमा उत्रिएका थिए। तर पछि सरकारसँग सहमति गर्दै आन्दोलन स्थगित भएको थियो। तर फेरी बजेट पास हुने बेला माग सम्बोधन नभएपछि उनीहरू अनिश्चितकालीन व्यवसाय बन्द गरी वृहत र्याली गरिरहेका छन्। सधैँ भिडभाड रहने झापा दमकको सुनचाँदी पसलहरु पनि सुनसान छन्। सबै सुनचाँदी पसलहरुको अगाडि ठूला ठूला ताला लगाइएको छ। तर यसरी पसल नै बन्द गरेर व्यवसायीहरु किन आन्दोलन गरिरहेका छन्? झापाको दमक 6 पशुपति मार्गमा आइतबार दमकका सुनचाँदी व्यवसायीहरु पसल बन्द गरी आन्दोलनमा उत्रिएका थिए। देशैभरका सुनचाँदी व्यवसायीहरुको उही गुनासो, उही माग। सरकारले सुनमा 2% कर र हिरा जवाहरात बहुमूल्य वस्तुमा 13% भ्याट लगायो। यसबाट व्यवसायी मात्र होइन, उपभोक्ताहरू पनि मार्कामा पर्ने भन्दै व्यवसायीहरूले आफूहरूसँग उपभोक्ताहरूलाई पनि सामेल गरी आन्दोलन गरेका थिए। दमक सुनचाँदी व्यवसायी महासंघका कार्यवाहक अध्यक्ष पुष्पलाल शङ्कर।
आन्दोलन निरन्तर भइरहेको छ। अब हामीले हाम्रो ठाउँबाट जति हामीलाई पिरमार्का परेको छ, आन्दोलन चाहिँ हाम्रो हिसाबले चाहिँ राम्रै गरिराखेका छौँ र सम्पूर्ण व्यवसायहरू सुनचाँदी व्यवसायीहरूको उपस्थिति छ यसमा। त्यो मात्रै नभइकन सम्पूर्ण उपभोक्ताहरूको पनि हामीप्रति समर्थन छ र यससँग सम्बद्ध सम्पूर्ण सङ्घ संस्थाहरूको पनि र दमकको उद्योग वाणिज्य सङ्घको पनि हामीमा चाहिँ ऐक्यबद्धता छ।
यो आन्दोलन गर्नुको उद्देश्य अनि के के लक्ष्य राख्नुभएको छ यो आन्दोलन गर्नु?
आन्दोलनको उद्देश्य त अब आन्दोलनको कुनै नाम हुँदैन र कुनै त्यो ठेकान पनि हुँदैन। जब एउटा राज्यले गर्नुपर्ने एउटा नागरिकको व्यवहार गरिँदैन र नागरिकलाई परेको पिरमार्कामा रोइ कराई गर्दाखेरि पनि शान्तिपूर्ण तरिकाले हामी यस्तो पिरमार्कामा पऱ्यौँ, यो चाहिँ हाम्रो सुनवाई हुनु पर्यो, हाम्रा के अरे मागहरू पुरा हुनु पर्यो भनेर गर्दाखेरि पनि यो सुनवाई भएको छैन। र यो अहिले हामीलाई जुन 2% विलासिता कर लगाइएको छ र अर्को 13% पत्थर जवाहरात बहुमूल्य चिजहरूमा लगाइएको छ, 13% भ्याट। र अर्को कुरा भनेको भन्सार महसुलको चाहिँ हाम्रो छिमेकी देशसँग चाहिँ फरक छ, उहाँ 6% छ भने यहाँ 10% छ। यो चाहिँ हामीलाई अन्याय भयो, अब हामी व्यवसाय गरेर खान सक्दैनौँ भनेर यो माग पुरा गर्ने उद्देश्यले चाहिँ हामीले के भनेदेखि यो आन्दोलन गरिरहेका छौँ।
आन्दोलनमा साथ दिन आउनुभएका दमक उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष राजु खड्का सम्पूर्ण प्रक्रिया पूरा गरी व्यवसाय गरिरहेका व्यवसायीहरूमा राज्यले विलासिती कर लगाइदिएको बताउँदै उहाँ भन्नुहुन्छ, राज्यले चाँडोभन्दा चाँडो यो निर्णयलाई फिर्ता लिएर व्यवसायीहरूलाई व्यवसायमै फर्काउने वातावरण बनाओस्।
विशेष गरेर यो सुनचाँदी व्यवसायिक महासङ्घदेखि देशैभरि चाहिँ जुन अहिले सुनचाँदी व्यवसायहरू आन्दोलनरत हुनुहुन्छ, यो राज्यले अनावश्यक यो विलासिताको कर, यस्ता राज्यले चाहिँ यी सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर व्यापार व्यवसाय गरिराखेर बसिराखेको अवस्थामा आज देशैभरका सुनचाँदी पसलहरू चाहिँ ठप्प पारेर सडकमा निक्लिनु ने परिस्थिति चाहिँ यो राज्यले सिर्जना गरिरहेछ। यो राज्यले यस्ता गलत निर्णय चाहिँ गर्नु पूर्व सुनचाँदी व्यवसाय महासङ्घ छ, कस्तो खालको विज्ञहरू चाहिँ बसेर यस्तो खालको करको बढाउने भन्दा पनि करको दायरा बढाउने हो, अनावश्यकता यो विलासिताका करहरू बढाइदिइरहेको छ। यो सुनचाँदी व्यवसायहरूको चाहिँ यो जायज माग चाहिँ सरकारले चाँडोभन्दा चाँडो पुरा गरोस्। यो राजनीतिले मलाई के भन्छ भन्दा पनि म एउटा प्रतिनिधित्व गरेर दमक उद्योग वाणिज्य सङ्घको हैसियतले म के भन्न चाहन्छु, आज दमक उद्योग वाणिज्य सङ्घका मा आबद्ध वस्तुगत व्यवसायी सङ्घका हाम्रो सदस्यहरू पनि हुनुहुन्छ, व्यवसायी सम्पूर्ण व्यवसायहरू आज आन्दोलनरत हुनुहुन्छ। सर्वप्रथम त हामी व्यवसायीले राजनीति कसले के भन्छ भन्दा नि सर्वप्रथम त हामीले चाहिँ यो व्यवसायीलाई साह्रो गाह्रो पर्दा हामीले चाहिँ हाम्रो आवाजहरू उठाइने, व्यापार व्यवसायको हकहितमा हामीले काम गर्ने भन्ने कारणले गर्दा हामी त्यो चेम्बरको नेतृत्व गरिरहेछौँ। आज म के भन्न चाहन्छु भने यो राज्यले गरेको यो जुन विलासिताका यी करहरू लागेको छन्, यो चाहिँ हाम्रो सुनचाँदी व्यवसायहरूको मात्रै समस्या होइन, यो अन्य उपभोक्ताको पनि समस्या हो, अन्य व्यवसायहरूको पनि समस्या हो। यसमा चाहिँ सबैले एकबद्धता भएर यो सुनचाँदी व्यवसायहरूको यो शान्तिपूर्ण आन्दोलनमा चाहिँ सबैले साथ सहयोग गरेर चाहिँ यो शान्तिपूर्ण आन्दोलन गरिरहेको र राज्यले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो सुनचाँदी व्यवसायहरूसँगलाई एउटा वार्तामा ल्याएर यो जायज मागहरू चाहिँ चाँडो पुरा गर्नका निमित्त चाहिँ म पनि आग्रह गर्न चाहन्छु।
आन्दोलन बाहिरबाट हेर्दा सुनचाँदी व्यवसायीहरूको लागि जस्तो देखिए पनि भित्री त्यस्तो नरहेको र त्यो विशेष उपभोक्ताहरूको लागि रहेको व्यवसायीको दावी छ। सरकारले व्यापारीलाई माध्यम बनाएर उपभोक्ताबाट विलासिता कर उठाउन खोजेको भन्दै यो आन्दोलनमा उपभोक्ताहरू पनि उत्तिकै सामेल हुन आग्रह गर्नुहुन्छ दमक सुनचाँदी महासंघका कानुनी सल्लाहकार युवराज निरौला।
यो देख्दाखेरि रूपमा चाहिँ यो व्यवसायी सुन पसलहरूले र सुनमा आबद्धता भएका व्यापारीहरूले गरे जस्तो देखिन्छ, तर यो रूपमा त्यस्तो देखिए तापनि सारमा चाहिँ यो उपभोक्ताहरूकै लागि हो। यो विलासिता कर भनेको हामी व्यापारीहरूलाई लाग्ने होइन, सरकारले हामी व्यापारी मार्फत उपभोक्ताहरूलाई, ग्राहकहरूलाई विलासिता कर लिनु जुन 2% भनेको छ र त्यसको विरुद्धमा हामीले चाहिँ आज आवाज उठाइरहेका छौँ। देख्दा 2% देखिरहेको छ, तर यसको भित्री रूपमा हेर्दाखेरि सुन ल्याउँदै गर्दा यो चक्रिय प्रणाली जस्तो 6% सम्म पुग्ने देखिन्छ। त्यसकारण आजको दिनमा चाहिँ सुनको भाउ प्रति तोला 1,90,000 देखि लगभग 2 लाखको आसपासमा हुँदै गर्दा यसलाई 6% अरू जोड्ने हो भने 12,000 रुपियाँ हामीले जुन चाहिँ भाउभन्दा अरू बेसी उपभोक्तालाई तिर्नुपर्ने हुन्छ, जुन मूल्य चाहिँ भोलि फिर्ता ग्राहकले फिर्ता गर्दाखेरि उहाँहरूले पाउनुहुन्न। त्यसकारण सिधा अर्थमा आज यो चाहिँ उपभोक्ताहरू, ग्राहकहरू चाहिँ अब सरकारबाट डाइरेक्ट एकदम मारिने अवस्था भएको छ। यो सबै कुराहरूलाई हामीले मनन गरेर र हाम्रो व्यवसायीहरूलाई नि मनन गरेर उपभोक्ताहरूलाई नि यी चिजहरूमा हामीले बुझाएर उहाँहरूलाई साथसाथै लगेर यो आन्दोलनलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनु पर्नेछ, सरकारसम्म पुर्याउनु पर्नेछ। र हामी यही सिलसिलामा महासङ्घबाट जुन हामीलाई निर्देशन आएको छ यसरी गर्नु कार्यक्रम, तपाईँहरूको यो विरोधको कार्यक्रम भनेर, त्यसै अन्तर्गत आज हामीले एउटा यहाँनिर र्याली निकालेर चाहिँ एउटा कोर सभा गरेर यो समापन गरेका छौँ र यसरी नै अब हामी रेगुलर रूपमा गइरहेको छ। यो हाम्रो अनिश्चितकालीन आन्दोलन छ, यसलाई हामी निष्कर्षमा पुगाएर मात्र यसलाई टुङ्ग्याउँछौँ।
करोडौं लगानी गरेर व्यवसाय गरिरहेका सुनचाँदी व्यवसायी र उपभोक्तामाथि राज्यले मनलाग्दी वृद्धि गरेको करका बारेमा सर्वत्र विरोध भइरहेको छ। यसले व्यापारीको व्यापार गर्ने हकको हनन त भएको छ नै, तर उपभोक्तामाथि आर्थिक बोझ बढाउने काम राज्यबाट हुनु उचित नभएको उपभोक्तावादी संस्थाहरूको भनाइ छ।